जिल्ला कृषि विकास कार्यालय मुगुका कार्यालय सहयोगी यी हरिचन्द्र खड्काले जागिर खाएको 35 वर्ष भयो, तर कुनै पनि वर्ष दशैं खर्च नपाएको रेकर्ड थिएन। यसपालि तलब नपाउँदा ऋण काढेर दशैं मनाउने तर्खरमा छन् खड्का। कार्यालयले समयमै तलब नदिँदा दशैं कसरी टार्ने भन्ने चिन्तामा छन् यिनी।
यो 75को दसैँ भने त हामीलाई गया गुर्जै भएको हो, किनभने चार महिनासम्म भयो अब तलब पनि खाएको छैन, अरू सुविधा कुरै नगरौँ। अब स्थानीय सरकार भएपछि स्थानीय जनताले पनि स्थानीय कर्मचारीले पनि केही सुविधा पाउला भन्ने आशा गरेकै थियौँ, अहिले त्यो पनि भएन।
दशैंका बेला तलब नपाउने दर्जनौं कर्मचारी छन् मुगुमा। किन पाइएन भन्ने बारेमा स्पष्ट जानकारी पनि छैन उनीहरूमा। मुलुक संघीय संरचनामा गएपछि के के न होला भन्ने ठानेका कर्मचारी तलब नै नपाएपछि चिन्तित छन्। सरकारले दशैंका बेला समेत तलब खुवाउन सक्दैन भने संघीयताको के अर्थ? उनीहरूको स्वाभाविक प्रश्न छ।
अहिले जुन नयाँ संरचनामा यो हाम्रो देश जाँदैछ नि, त्यसको कारणले हाम्रो देशमा अहिले कर्मचारीहरूलाई समायोजन प्रक्रियामा लगिराखेको छ। यो हाम्रो अफिसहरू खारिज भएको अनि कर्मचारीहरूलाई समायोजन गर्दाखेरि अहिले जुन कर्मचारीहरूलाई ठाउँ ठाउँमा खटाउन लाग्नु भएको छ सरुवा गरेर, अनि त्यही कारणले यो असारदेखि यो तलब नखाएको अवस्था छ।
दशैंमा मिठो मसिनो खाने, राम्रो लगाउने सपना साँचेका कर्मचारीको परिवारमा निराशा थपिएको छ। राज्य पुनर्संरचनाको अभ्यासमा लागेको सरकारले कर्मचारीको प्रबन्ध गर्न नसक्नु र भएकालाई पनि तलब दिन नसक्नुले नकारात्मक सन्देश गएको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।